नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। स्थानीय सरकार मनोमानी कर, गाउँ गाउँमा सिंहदरबार किन हुँदैछ बेकार? महानगरको ताज सडकको दुर्दशा, देख्नेलाई लाज, जनप्रतिनिधिको तमासा। र विकासे काम ठेकेदारको बेइमानी, गैर जिम्मेवारीको हद छुट्छ जाना जानी। स्थानीय सरकार आएपछि गाउँमा कायापलट हुन्छ, विकासको लहर छाउँछ भनिएको थियो। दैलोमा सेवा सुविधा, गाउँको मुहार फेरिन्छ, यस्तै आश्वासन र सपना देखाइयो। तर स्थानीय सरकार गठन भएपछि न विकास न सुविधा, उल्टो जनतालाई करको भार पार्नुसम्म पार्यो मार। जनताले यस्तै भन्दैछन्, खोइ कहाँ छ गाउँ गाउँमा सिंहदरबार?
दर्शकवृन्द, यो दृश्य हो स्थानीय तहले अस्वाभाविक कर उठाएपछि विरोधमा उत्रेका कीर्तिपुरका जनताको प्रदर्शनको। अहिले स्थानीय तहले आर्थिक वर्ष 2075-76 को कर र त्यसको दायरा सहितको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गर्दा सेवा र सुविधा होइन, स्थानीय जनतालाई करको दायरा मात्रै बढायो। यतिसम्म कि घर जग्गा र सम्पत्ति कर मात्र होइन, जन्म मृत्यु बसाइसराईको पञ्जीकरण गर्दा पनि अस्वाभाविक कर 50 रुपैयाँ लिने गरेको राजस्वमा 1000 सम्म वृद्धि। अझै त्यति मात्र कहाँ हो र, गाउँघरमा किसानहरूले डोको बुनेको, भकारी बुनेर जीविकोपार्जन गरेको पनि अब करै तिर्नुपर्ने भयो, त्यो पनि चर्को। मन्दिरदेखि गुम्बा छिर्दासम्म, आस्थाको धरोहरमा प्रवेश गर्दासम्म अब सर्वसाधारणले कर तिर्नुपर्ने भएको छ। अनि आम्दानी छैन, मनोमानी करमाथि कर थुपारेपछि जनताले विरोध नगरेर धरै पाएनन्।
स्थानीय तहदेखि अब नगरपालिका, महानगरपालिका लगायत ठाउँमा चाहिँ कर चाहिँ बढाइएको छ, करको दायरा बढाइएको छ। तर त्यो दायरा बढाए अनुसार जनतालाई सेवा सुविधा दिने काम चाहिँ काहीँ पनि देखिएको छैन।
जनप्रतिनिधि आएपछि विकासको कायापलट हुन्छ, गाउँको रूप फेरिन्छ, टोल बस्तीमा खुसियाली र विकासको लहर छाउँछ, यस्तै अपेक्षा गरेका थिए स्थानीय जनताले। तर विकास र दैलोमा सेवा होइन, करको भारमाथि भार थपियो। अनि विकासको सपना देखाएर किन कर मात्रै बढाएको, जनताको ढाड सेकेको भन्दा जनप्रतिनिधि भन्छन् कर त समायोजन गर्नै पर्यो, हामी पनि चल्नै पर्यो।
ललितपुर महानगरपालिका क्षेत्रभित्रमा हामीले त्यत्रो मतलब जनतालाई चाहिँ नगरवासीलाई ज्यादै धारै सेकिने किसिमको चाहिँ हामीले करको व्यवस्थापन बढाएका छैनौँ।
किर्तिपुर नगरपालिकाले यो आर्थिक वर्षको लागि 75-76 को लागि जुन करको सीमा हामीले तोकेका छौँ, वास्तवमा यो सबैलाई एग्रिगेट रूपमा भन्नुपर्दाखेरि यो पोहोरको भन्दा यसपालि घट्ला भन्ने हो हाम्रो। तर यसमा हामीले केही केही त्यो सीमाङ्कनहरू गर्दाखेरि कसैको चाहिँ अलिकति बढिया छ, कसैको चाहिँ धेरै घटिया छ।
एकातिर महँगीले ढाड सेक्दैछ जनताको, अर्कोतिर स्थानीय सरकारदेखि प्रदेश र केन्द्र सरकारसम्म कर मात्रै वृद्धि गर्ने, जनतालाई खालि कर उठाउने, न रोजगार न विकास न आम्दानीको मेलोमेसो मिलाइदिने, त्यो पनि करै तिर्न नसक्ने गरी। के यस्तै हो त जनताले रोजेको र खोजेको सङ्घीयता अनि स्थानीय सरकार? यो पारा त जनताले जिताएका प्रतिनिधिद्वारा जनताकै घाँटी निमोट्ने काम भएन र? यो त सरासर जनताको हित भन्दा पनि अत्याचार भयो भन्दा पनि फरक नपर्ला नि, होइन र? खोइ त जनताको लागि सेवा गर्छु, गाउँ बस्तीको मुहार फेर्छु, विकास र समृद्धि ल्याउँछु भन्नेहरूले जनताको भावना बुझेको।
मुलुकको औद्योगिक नगरीको पगरी गुथेको, महानगरको ताज पहिरेको वीरगञ्ज महानगरपालिका। तर लामे सडक, फोहोरको दुर्गन्ध, अस्तव्यस्त भद्रगोल महानगर हाँक्ने महाशयको कता छ नजर? जनतालाई शास्ति र सकस बग्रेल्ती छन् गुनासा।
दर्शकवृन्द, यो दृश्य हेर्दा तपाईँलाई लाग्छ यो कुनै दुर्गम गाउँ हो, तर कुरा त्यसो होइन। यो त औद्योगिक नगरीको पगरी गुथेको वीरगञ्ज महानगरपालिकाको यथार्थ दृश्य हो। देशकै मुख्य प्रवेशद्वार, आर्थिक नगरी, तर सडकको अवस्था बिजोक र कठैभरी। हजारौं मालवाहक सवारी गुड्ने वीरगञ्ज महानगरको गण्डक चोकदेखि मितेरी पुलसम्मको बाइपास सडक खण्डको अवस्था झनै नाजुक छ। अनि फोहोर र हिलो दुर्गन्ध पनि उस्तै, न सवारी न पैदल यात्रुलाई सहज, अझ स्थानीयवासीलाई उस्तै सास्ती सकस र पिरलो।
सकेसम्म पिचै गर्न पाए राम्रो हुन्छ हाम्रो लागि त होइन। त्योभन्दा ठुलो अनुरोध हामी के गर्न सकिन्छ।
स्थानीयले गुनासो गरेपछि महानगरले बाइपास सडक खण्ड मर्मत भन्दै झारा टार्ने काम गर्यो, बजेट सक्यो, केही ट्रक गिटी बालुवा खनायो अनि खाल्डाखुल्टी पुरे जस्तो गर्यो, तर सडकको अवस्था उस्तै छ। सडकमा बिजोक मात्र होइन, कन्त बिजोक छ।
अर्को अरू पनि छ नि यार, धेरै यहाँ मिलाउनु पर्नेछ। यो सबै मिलायो भने होइन अलि राम्रो हुन्थ्यो।
हो, आर्थिक नगरी महानगरको ताज, तर दुर्गम भन्दा चौखण्ड छ सडक, देख्नेलाई छ लाज। न विकासी अड्डा हाँक्नेले हेर्छन्, न महानगर हाँक्ने महामहिमले देख्छन्। अनेक बहानामा महानगर जनतालाई कर लगाएर कस्ने गर्छ, तर सामान्य सडकको अवस्था समेत सुधारमा ध्यान दिँदैन। यो जनप्रतिनिधिको पाराले जनताको भने पारो तताएको छ यति बेला।
बस पार्कमा दादागिरी गरेर पैसा उठाउने भनेकै एउटा बस पार्कमा 2 दिन भयो मिलाएको, खै यहाँ सबै हिलो हिलो छ।
हो, जनताले कर तिरे पनि दाताले महानगरको लागि विकासी अनुदान भनेर करोडौँ बजेट खन्याए पनि, सरकारी निकायबाट लगानी भए पनि काम भने भएको छैन। सडकको अवस्था सुध्रिएको छैन। सामान्य सडकको अवस्था समेत सुधार हुँदैन भने महानगरले अरू ठुलो के काम गर्ला, कस्तो विकासको फल देला, यही भन्दै जिब्रो टोक्छन् स्थानीय जनताहरू। एउटा सडकको अवस्था समेत फेरिएको छैन। के यस्तै हो त जनप्रतिनिधि आएपछि, स्थानीय सरकार पाएपछि जनताले विकास र सुख पाएको? यो दृश्यले त महानगर हाँक्नेलाई कुरी कुरी भनेन र भन्यो नि, होइन र?
विकासे काम धराप बनाउने, गुणस्तरहीन काम गरेर राज्यको स्वाहा बनाउने, न भएको समयमा काम न भने जस्तो काम। विकास निर्माणको काममा अनेक हुन्छ, कमिसनको खेलदेखि सेटिङसम्म। अन्तमा विकासी काम अलपत्र। विकास निर्माणमा यो त अति भएन र गैर जिम्मेवारी।
यो स्याङ्जाको आँधीखोला गाउँपालिकाको सेती दोभानमा निर्माणाधीन मोटरेबल पुल निर्माणको काम थालिएको पुरापुर 4 वर्ष बित्यो, तर पुल निर्माणको कामले गति लिएन। अनि किन कामले गति लिएन भन्दा प्राविधिक कारणले पुल निर्माणको कामले गति लिन नसकेको अरे।
त यहाँबाट दरम सिरवारी लिएर धेरै छन् नि त उपभोक्ताहरू त, त्यसको त कोही लेखो छैन, उपभोक्ता भयङ्कर छ। अब पुलै बनिदिएन, 4 वर्ष भइसक्यो, अब के गर्ने यसमा?
भएको छ।
त्यो भएर यहाँ कता कताबाट राज्यले पारेको थियो पुल, त्यो पनि 4 वर्ष भयो अहिले काम गर्न थालेको। 69देखि नै हो यसको सुरुवात, 70-71बाट काम गर्न थालेको थियो। त्यो ठेकेदारले बदमासी गरेर लापरवाही गरेको भन्छन्, कसैले सडक विभागको गल्ती भन्छ, अलपत्र पारेको छ। कहिले कतिपय गाडी पनि बगे।
अनि सडक डिभिजन कार्यालय पोखरा भन्छ सेती दोभानमा निर्माण हुन लागेको आधुनिक प्रविधियुक्त पुलको निर्माणको क्रममा बीचमा सुपर स्ट्रक्चर राख्ने सहमति भएको थियो। सो अनुसार काम भएन, ठेकेदारले अलमल गर्यो अनि पुल निर्माणको काम रोकियो अरे। हो, कान्छाराम जेबी आशिष निर्माण सेवाले 4 वर्ष अघि 2071 सालमा पुल निर्माणको जिम्मा लिएको थियो। 3 करोड 27 लाखको लागतमा निर्माण हुन लागेको पुल कान्छाराम जेबी आशिष निर्माण सेवाले पटक पटक समय पनि थप्यो, तर पुल निर्माणको काम 30% पनि सकिएको छैन। समयमा पुल निर्माणको काम सम्पन्न नहुँदा स्थानीयवासीलाई आवत जावत गर्ने समस्या छ। पर्यटकीय गाउँ सिरुबारी, दरौँ, अर्जुन चौतारीमा 12 महिना सवारी साधन चलाउन नसक्ने अवस्था आएपछि समस्या छ। पुल निर्माण नहुँदा 2071 सालमा निर्माण सुरु भएको उक्त पुल 2073 सालमा सम्पन्न हुनुपर्ने थियो, तर ठेकेदारले लापरवाही गरे, पटक पटक समय थपे अनि सडक डिभिजन कार्यालयका कर्मचारीले पनि व्यवस्था गरे, त्यसैले पुल अलपत्रै छ। हो, यस्तै लापरवाही छ हाम्रो विकास निर्माणको काममा। अनि ठेकेदारको मनोमानी विकासी काम अलपत्र पारिन्छ जान जानी, तर पनि कारबाहीमा आनाकानी हुँदैन निगरानी। विकास निर्माणको काम यसरी बेहाल बनाउनेलाई त कानुनी कटघरामा उभ्याउनु पर्ला नि, नपर्ला र पर्ला नि, होइन र।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यहीँ बिट पारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमा।